हेलो एभ्रिवान, नमस्कार। मेरो नाम बिर्सना लिम्बू अनि आज चाहिँ म सधैँ चाहिँ के.जि.एफ् को भण्डारामा छु। अनि यति बेला भने चाहिँ हामीले भ्लग स्टार्ट गरिरहेका छौँ अनि हामी चाहिँ सुरु सुरुमै छौँ अनि हामीले चाहिँ यहाँ खानाहरू बनाइरहेका छौँ अनि हामीले बनाएर दिँदै गरेका अवस्थामा तपाईँहरूले हामीलाई भेट्न सक्नुहुनेछ। यसरी आएर खानाहरू भोजनहरू लिइरहनु भएको छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुनेछ, यहाँ चाहिँ इच्छा दानपेटिका रहेको छ। उहाँहरू कतिपयमा नागरिकहरू चाहिँ आएर यहाँ 5-10 रुपियाँ हालेर पनि खाना खाने गर्नुभएको छ र नहुनेहरूले त्यतिकै खाइ पनि रहनु भएको छ। अनि यहाँ देख्न सक्नुहुनेछ आज वैशाख 1 गतेको दिन त्यस्तो भिड त छैन तर पनि प्रायः जस्तो आइरहनु भएको छ। यहाँलाई कस्तो लाग्दैछ खाना?
खाना चाहिँ एकदम खाना भन्दा नि सब्जी चाहिँ मिठो हुँदैछ, सब्जी अचार चाहिँ।
ठिक छ, त्यसो भए।
खाना पनि राम्रै हो, मिठो हो।
कातुन्जेलको सहारा यो खाना।
टार्जनजीलाई कस्तो लाग्दैछ खाना हाम्रो यहाँ?
तितो र मिठो भन्यो हजुर।
कस्तो लाग्दैछ हजुरलाई खाना?
खाना भनेको अमृत हो।
हजुर, उहाँ चाहिँ विगत लामो समयदेखि हामीसँग जोडिएर यहाँ आएर खानाहरू लिँदै हुनुहुन्छ। अनि त्यसै गरी अरू पनि यहाँ हुनुहुन्छ, हाम्रो सहकर्मीज्यूहरू यता हुनुहुन्छ। आज केही प्लान छ सर?
आजको प्लान त अब अहिले यहाँ सहयोग आउँदैछ भन्ने कुरो छ होइन।
ए हजुर, हुन्छ। त्यसै गरी हामी यहाँ हाम्रो आदर घिमिरेज्यूसँग हामी केही बातचित गर्नेछौँ। नमस्ते। उहाँ चाहिँ हाम्रो सहकर्मीज्यू आदर घिमिरेज्यू हुनुहुन्छ। उहाँ पनि युट्युबमा हामीसँगै जोडेर काम गरिरहनु भएको छ। उहाँले हामीभन्दा अगाडिदेखि नै उहाँ चाहिँ यो संस्थामा हुनुहुन्छ।
म चाहिँ के.जि.एफ् कै संस्थापक हो, आदर घिमिरे। हामीले चाहिँ यो विगत 4 महिनादेखि गरिब दुखी असहाय निमुखाहरूलाई हामीले खानाहरू सडकमै बनाएर खुवाइरहेको थियौँ।
नमस्कार, म दिपेन्द्र राई। अहिले हाम्रो के.जि.एफ विगत 4 महिना अघिदेखि चाहिँ हामीले खाना खानु सुरुवात गरेको 4 महिना यो अभियान भोको पेट कोही पनि नरहन् भन्ने अभियान लिएर चाहिँ हामी निरन्तर रूपमा लागिरहेछौँ। आज विगत 4 महिनादेखि आजसम्म आउँदै गर्दा हाम्रो के.जि.एफ टिमलाई खाद्यान्न सामग्रीहरूलाई अलिकति गाह्रो भएको अवस्थामा चाहिँ तपाईँहरूमाझ म सौजन्यको अनुरोध गर्दै सहयोगको अपिल गर्दै आइरहेछु।
पानी छैन यहाँ?
हामी हिजोको दिनमा सिटी सेन्टरको प्राङ्गण अगाडि हाम्रो ग्रिन कटेज जो कि खाना खुवाउने स्थान थियो, त्यहाँबाट सडक विभागले हामीलाई त्यहाँबाट गइदिनुहोस् भनेपछि हामी इलाका प्रहरी कार्यालयको अगाडि छौँ। हामी निरन्तर रूपमा हाम्रो भोको पेट कोही पनि नरहन् भन्ने अभियानमा लागिरहेका छौँ। तपाईँहरूलाई आजको दिनसम्म आइराख्दाखेरि धेरै सहयोगी दाताहरूले हामीलाई सौजन्य गरेर खाद्यान्नहरू दिइराख्नु भएको छ र आजको दिनमा हामीलाई धेरै नै गाह्रो गाह्रो हुने अवस्था भएकोले तपाईँहरूमाझ सहयोगको आह्वान गर्दै अपिल गर्दै सौजन्य गरिदिनु होला खाद्य सामग्रीको भन्दै हाम्रो सम्पूर्ण के.जि.एफ टिम अनुरोध गर्दछौँ।
खान त खाएको सक्नुहोस् न, थाहा भयो। बसेर म त।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, आज चाहिँ हाम्रो के.जि.एफ् मा सहयोगको लागि यहाँ केही टिमहरू आउनुभएको छ अनि उहाँहरूले पनि भिडियोहरू चाहिँ गरि नै राख्नु भएको छ। अनि हामीले पनि हाम्रो तर्फबाट एक दुईवटा भिडियो हामीले बनाइरहेका छौँ।
दियाजी अहिले दमकबाट उहाँ आइराख्नु भएको छ। उहाँले पनि हामीलाई खाद्य सामग्री सौजन्य गर्नको लागि यहाँसम्म आइराख्नु भएको छ। उहाँले ल्याइदिएको अब तपाईँहरूले पनि लिनुहोस् न है। उहाँसँग चाहिँ हामी सामाजिक सञ्जालबाटै भेट भएर चाहिँ कुरा कुरामा चाहिँ यसै भन्दै चाहिँ उहाँ आउनुभएको छ, उहाँहरूको टिमै आउनुभएको छ। उहाँहरूलाई सर्वप्रथम त स्वागतम अनि धन्यवाद पनि हामीलाई आएर साथ दिनुभएको छ होइन। त्यसको लागि हामी सम्पूर्ण के.एफ.जी टिम चाहिँ आभार व्यक्त गर्दछौँ।
धन्यवाद। नमस्ते, म दिया लिम्बू। विशेष गरी चाहिँ आज यहाँ उहाँ हाम्रो दाइले भन्नुभएको थियो, धेरै समयदेखि अगाडि म पनि धेरै बिजी भएको हुनाले मैले पर्याप्त मात्रामा समय दिन सकिरहेको थिइनँ। आज समय निकालेर म यहाँ आएको छु। यहाँ आउँदाखेरि मल एकदम राम्रो रहेछ, मलाई मन पर्यो होइन। कसैको पेट भर्नु नै सबैभन्दा ठुलो महानता हो अनि यस्तो महान काममा खटिनु भएको छ, झन् दाइलाई मेरो मनैदेखि धेरै धेरै धन्यवाद। यो सम्मान व्यक्त गर्ने एउटा कुनै ठाउँै छैन होइन। उहाँलाई यति धेरै मैले चाहेको र देखेको भन्दा दाइ धेरै एकदम मनकारी निस्किनु भयो। हजुरलाई मनैदेखि धेरै धेरै धन्यवाद। जति पनि के.जि.एफ टिम हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यसरी बाटोमा हिँड्ने लाबरिसे अथवा यसरी भोको पेट रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई खाना खुवाएर पुण्यको काम कमाउनु भएको रहेछ। हजुरहरू सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। मैले पनि केही खाद्यान्न पदार्थहरू लिएर आएको छु होइन, उहाँहरूकै लागि भनेर। अनि जति पनि जनाले यो भिडियोहरू हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला र सहयोगी महानुभावसम्म पुर्याइदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। उहाँहरूले कति दिन भयो दाइ यो? लगभग 4 महिना भयो।
4 महिना।
4 महिनामा आजसम्म कतिले दिनुभयो, यसो कति आएको छ सहयोगहरू त्यस्तो?
हामी सहयोग कसैले जिन्सी नै पैसा पनि जिन्सी चामलहरू धेरैले होइन। आजसम्म हामी कुनै एनजिओ आइएनजिओबाट परिचालित होइनौँ क्या।
हजुर, सहयोग चाहिँ कसरी आइरहेको छ, यहाँ आइरहेको छ कि छैन कि
हामी सम्पूर्ण यहाँ जति पनि छौँ, जसरी पनि साथीभाइ चिनेको छर छिमेकीदेखि लिएर जो जो सौजन्य गर्न चाहन्छ, कुनै निकायबाट चाहिँ यही ठाउँबाट आउने, हाम्रो यही ठाउँबाट चाहिँ पक्का रूपमा महिनामा यसरी आउँछ भन्ने हाम्रो अहिलेसम्म छैन।
त्यस्तो कुनै निकायबाट आएको छैन यहाँ?
जति पनि छौँ सहयोग भए आह्वान गर्दै तपाईँहरू जस्तै अन्य साथीभाइ इष्टमित्र त्यसरी नै अहिलेसम्म हामी
हामी जस्तो ओके ल, हामी सबै मिलेर यसरी नै अगाडि बढ्नुपर्छ र दाईहरूले यसरी नै विश्वासका साथ होइन उहाँहरूले यो काम रोज्नु भएको छ। यसलाई सफल बनाउन सबै हामी नेपालीहरूको कर्तव्य पनि हो होइन। थोरै थोरै आफूले सकेको जति सहयोग उहाँहरूलाई पनि गरिदिनु होला र जति पनि हाम्रो यहाँ भोको पेट बस्नुभएको छ उहाँहरूलाई एक छाक भए पनि खाना प्राप्त गरिदिनु होला भन्ने म हजुरहरू माझ विनम्र अनुरोध पनि टक्क्याएँ। अनि यहाँ हाम्रो आउनुभएको छ मसँग हाम्रो कुमार दाई, के भन्न चाहनुहुन्छ दाई?
म चाहिँ के भन्न चाहन्छु भने यो जति पनि के.जि.एफ् ग्रुपलाई चाहिँ होइन जति पनि धन्यवाद दिँदा पनि कमी हुन्छ, किनकि अहिलेको यस्तो महँगी समयमा उहाँहरूले कसरी खुवाउँदै हुनुहुन्छ होइन, उहाँहरूले कसरी खुवाउँदै हुनुहुन्छ अब उहाँहरूलाई पनि थाहा होला।
हजुर,
तर सामाजिक सञ्जालको शक्ति पनि हजारौँ हात्तीभन्दा पनि बलियो हुन्छ भन्ने चाहिँ उदाहरण हो। अहिले यही टिकटक लाइभदेखि केही साथीभाइसँग दिया चेलीले यसो गरेर होइन हारगुहार गरेर अहिले ल्याउनु भएको छ। जुन एक छाक भोको होइन, भोको दुई छाक भोको सुतेको मान्छेलाई त्यसलाई एक छाक खाना खुवाउँदा कस्तो हुन्छ भन्ने त्यो भोग्नेलाई मात्रै थाहा छ। जति पनि यहाँ अहिले जुन के.जि.एफ् ग्रुपलाई मैले भनिसकेँ नि, भावनामा बोक्नु कति सजिलो हुन्छ, ए मागेर पनि समाजसेवा हुन्छ, भिख मागेर पनि हुन्छ होइन।
नम्बर रेकर्ड गर्छौँ ल यहाँ मिडियामा
आफ्नो अमूल्य समय दिनु होइन, खट्नु भनेको त्यो भोग्नेलाई मात्रै थाहा छ। विरोधको विरोध, आलोचनाको आलोचना मात्रै गरेर होइन, सबैले हातोमालो गरौँ। हुनसक्छ तपाईँहरूले पनि नयाँ साल कसरी मनाउँछ, होटेलमा गएर 20,000 50,000 खर्च गर्न सकिन्छ। यहाँ कमसेकम यसो 5-6 बोरा चामल होइन सकेको सहयोग गरेर यसो सब्जी तेलमुटो गरेर हातैमालो गर्न सकिन्छ होइन, हातैमालो गर्न सकिन्छ। त्यसै कारणले म के भन्न चाहन्छु भने जति पनि यो ग्रुपलाई होइन पाथी भएर मुखलङ र पशुपतिनाथले रक्षा गर्नु भन्दै म बिदा हुन चाहन्छु।
दिदी पो हुनुहुँदो रहेछ, मैले तपाईँलाई त कहाँ देखेको थिएँ। दिदी होइन, म बहिनी हो। बहिनी पो खाना मिठो छ? सधैँ खाना आउनुपर्छ ल। खानु हुँदो रहेछ। मलाई चाहिँ लागेको थियो यति धेरै हुनुहुन्छ जस्तो मलाई लागेको थिएन खाना खानेहरू। अनि बिहान र बेलुकासम्म जोडेर 200 जना हुनुहुँदो रहेछ। अनि लगभग दिनमा दुई बोरा है, दुई बोरा चाहिने रहेछ है।
दुई भएर जान्छ।
अनि आलु एक बोरा ल्याएको होला, आलु पनि थोरै छ। सम्पूर्ण हाम्रो सहयोगी महानुभावहरूले यो टिमलाई पनि एकचोटि सहयोग गरिदिनु होला, किनभने यहाँ आज उहाँहरूले भोलि आज छैन भने भोलि चाहिँ जसरी पनि जुटाउनु पर्ने हुन्छ।
एकदम
अनि हामीले सहयोग गरिदिएन भने त उहाँहरू भोको रहनुहुन्छ होइन, एउटा आश बोकेर आउनुहुन्छ।
रासन सिद्धेको अवस्थामा
अब खाना सधैँ खुवाइराख्नु भएको छ नि त, आशा हुन्छ कि एउटा म त्यो ठाउँमा गएर खाना खान्छु भन्ने। अनि त्यो ठाउँमा खाना नहुँदा चाहिँ त्यो भोको पेटहरूको कस्तो निराशा हुन्छ। त्यो निराशा चाहिँ नबनाइदिनुको हुनको लागि तपाईँहरूले सबैले सहयोग गरिदिनु होला है त।
दियाजी दियाजी दियाजी, तपाईँ ठ्याक्कै भगवान् जस्तै बुझेर नि आज रासन पानी सिद्धिएको बेलामा ठ्याक्कै तपाईँहरू रासन पानी तेल पानी लिएर आउनु भनेछ, होइन भिख मागेर पनि सहयोग हुन्छ भन्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, होइन म त पहिला पनि भनिसकेको छु होइन, आज पनि मैले सहयोगै मागेर आएको होइन।
एकदम।
मबाट 10,000, सोनिया लिम्बूबाट 6,000 र हाम्रो राज लगन दाईकोबाट 5,000 लिएर म यहाँ सहयोग लिएर आएको हो।
रास लगन।
मान्छेहरूले मागेर कसैलाई समाजसेवी हुन्छ भन्नेहरूको लागि चाहिँ म एउटा मात्रै भन्न चाहन्छु, मैले मागेर कसैको पेट भोको हुँदैन भने, कसैको पेट भरिन्छ भने, मैले मागेर कसैको जिन्दगी बचाउन सक्छु भने म जिन्दगीभरि मागिरहेको छु, तर तपाईँहरू पनि जिन्दगीभरि दिनु होला है। मागेर मैले कसैको भोको पेटको लागि मैले आउँछु भने तपाईँहरूले पनि भिखारी नै सम्झेर दिनुहोस्, तर दिनु चाहिँ दिनु होला, दिनु चाहिँ दिनु होला। किनभने मैले कसैलाई कसैको भोको पेट भर्दाखेरि भिखारीको उपनाम पाउँछु भने मलाई हाँसी खुसी स्वीकार छ, त्यसमा मेरो केही भन्नु छैन। मान्छेको जस्तो जता चेतना छ, दिमाग छ, त्यस्तै सोच्ने हो, त्यस्तै भन्ने हो। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ एकदमै चाहिँ यहाँ चाहिँ नाजुक अवस्था चाहिँ एकदम नाजुक रहेछ।
अनि यो अवस्थाले चाहिँ दाइहरूले पनि जुटाएर खुवाउँदै हुनुहुँदो रहेछ, त्यो नै महान हो। के.जि.एफ टिम एउटा टिम मात्रै नभएर एउटा भगवान् पनि हुनुहुन्छ। भोको पेट रहनेलाई थाहा हुन्छ होइन, भोको पेट रहँदा कस्तो हुन्छ र भोको पेट बस्दा कति गाह्रो हुन्छ भन्ने कुरा भोको पेट भएकोलाई थाहा हुन्छ। त्यही भएर सम्पूर्ण हाम्रो सहयोगी महानुभावहरूले चाहिँ सकेको जति सहयोग गरिदिनु होला। मैले पनि केही खानेकुराहरू र केही खाद्यान्न पदार्थ उहरू लिएर आएको छु।
यहाँको यहाँ
यहाँ उतै रह्यो क्या।
यसरी नै म सधैँ फेरि फेरि आउन सकौँ। तपाईँहरूले यो आउने बाटो बनाइदिनु होला होइन। यहाँनिर आएर मैले सोधेँ, खाना पनि एकदम राम्रो पाउँदो रहेछ। अनि जतिजनाले खानुभयो यो अरू जस्तो हुनुहुन्न रहेछ।
खाना खायो रे आएको हामी, खाना खाऊँ न अब, आउन आउन
उनी जुन तरिकाले यहाँ खाना मात्रै पुऱ्यायो भन्नुहुन्छ, म यही खाना खान्छु, राम्रो छ खाना। अहिले म भोक पनि लागिरहेछ होइन, दमकबाट आउँदा राम्रो छ खाना, सफा छ।
खाना ल, हाम्रो टिमलाई रेडी गरौँ ल, यहाँ उहाँहरूलाई पनि
जे होस् मलाई टिम उ गर्दा हुन्छ, म खान्छु होइन खाना। यो खाना चाहिँ हामीले खान सक्ने गरी राम्रो छ, सफा छ। फेरि केजिएम टिमले आफूले चाहिँ राम्रो खायो, त्यो भोको पेटलाई चाहिँ नराम्रो खुवायो भन्ने पनि हुन्छ नि त। तर खाना राम्रो छ, तरकारी एकदम सफा छ, क्लिन छ होइन। अनि यहाँको एउटा अनुशासन पनि सिक्नुहुन्छ क्या, भोको पेट बस्नेहरूले सधैँ जहाँ खानुभयो त्यहीँ फाल्नुहुन्छ होइन। तर यहाँ आएपछि चाहिँ टक्क खाएपछि थाल धोएर ल्याएको मैले जुन दृश्य देखेँ, मलाई एकदम राम्रो लाग्यो। दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद, बिहानैदेखि खटिनु भएको रहेछ। अनि यहाँनिर चाहिँ एउटा
खानाहरू खुवाइरहेको छौँ हामीले आफ्नै तरिकाले होइन। कहिले चामल सकिन्छ हामी घरबाटै तेल सकिन्छ होइन। अनि हाम्रो विक्रम सर हुनुहुन्छ, उहाँहरूले अब कहिले अब हामी पनि आफ्नो कामले गर्दा बाहिर निस्किनुपर्छ होइन, त्यो बेला अलिकति गाह्रो हुन्छ। हाम्रो दिपेन सर हुनुहुन्छ, अहिले दिपेन सर उहाँ एकदमै लागि परिराख्नु भएको छ। उहाँ आएर धेरै साथीहरूलाई उहाँले कोर्डिनेसन गरेर पनि अहिले अलिकति सहज भइरहेछ होइन। तपाईँहरूलाई पनि हाम्रो सरले नै कोर्डिनेसन गर्नुभयो होला सायद होइन, किनभने हामी चाहिँ आफ्नो अब के अब कोहीसँग त्यस्तो चिनजान खासै ऊ छैन होइन। अब हामी यहीँ अब बिहानदेखि हामी लगभग 8-9 बजीदेखि हामी यहीँ हुन्छौँ 2-3 बजीसम्म। अनि त्यो कुनै टाइमै हुँदैन क्या हामीलाई। अनि टाइमै नभएपछि कोहीसँग कुरा गर्ने अब ऊ नै हुँदैन। त्यो भएपछि हामीले यसरी नै चलाइरहेछौँ। अनि मान्छे जुन सडकमा आएका छन् आज चाहिँ अलिकति खाना खाने अलिकति यो आज 1 गते नयाँ साल होइन, त्यही भएर अलिकति कमी आज अलिकति देखियो। र पनि हामीले दिनमा सुरु सुरुमा हामीले तपाईँको 300-400लाई नै खाना खुवाइरहेको थियौँ। पछि पछि अब हामीले आश्रम लग्यौँ कोही होइन, कोही बुवा आमाहरूलाई आश्रम पुऱ्यायौँ जुन मान्ने बुवा आमाहरूलाई होइन। त्यो भएपछि हामीले अलिकति कमी अहिले चाहिँ तपाईँको लगभग भनेको 200 250लाई हामीले दिनमा भनेको कहिले 2 बोरा पाक्छ, कहिले 1.5 बोरा हाम्रो चामल नियमित पाकिरहेको हुन्छ होइन। हामी दुईचोटि खाना बनाउँथ्यौँ। यो जुन हाम्रो युवाहरू, हाम्रो महेन्द्र सर हुनुहुन्छ, उहाँ खाइ नखाइ होइन बिहानदेखि आफ्नो सारा काम छोडेर ती गरिब दुखी असहाय निमुखा जुन सडकमा जीवनयापन गरिरहेका बुवा आमाहरूको लागि भनेर उहाँ बिहानदेखि आएर चाहिँ खटिराख्नु भएको हुन्छ होइन। हाम्रो दिपेन सर हुनुहुन्छ, अनि उहाँ बहिनीहरू होइन हाम्रो हुनुहुन्छ, उहाँहरू एकदमै होइन आएर खट्नु भएको छ। तपाईँहरू यसरी तपाईँहरू आइदिनु भयो, हामी यति खुसी छौँ होइन। तपाईँहरू आएर हामीलाई यसरी धेरै रासन पानीहरू पनि होइन, म आफै अघिदेखि नै ह्याप्पी छु होइन। यो रासन पानीहरू एकदमै धेरै देखेँ होइन।
धेरै
यसले त हामीलाई लगभग भनेको चाहिँ 5-7 दिन त हामीलाई पुग्छ होइन। 5-7 दिन त हामीलाई त आनन्द भयो नि त, किनभने कुनै तनाव भएन। अब नत्र हामीलाई चामल पनि थिएन, तेल पनि थिएन होइन। अब भोलि कसरी ल्याएर खुवाउने भनेर अघि हामीलाई चाहिँ हाम्रो सरलाई अघि भनिसकेको थियौँ, सर भोलि अब के गर्ने तनाव भइरहेछ भनेर चाहिँ अघि हामी यहाँदेखि तनावले पनि निस्किसकेको थियौँ। तर होइन सरले आउँदै हुनुहुन्छ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। ठ्याक्कै म अहिले बाहिर पुगेर ठ्याक्कै आउँदाखेरि आउनु भएको रहेछ, देखेँ होइन। सहयोगहरू तपाईँहरूले लिएर आउनु भएको छ, तपाईँहरूलाई एकदमै हाम्रो के.जि.एफ टिमको तर्फबाट एकदमै धेरै धेरै धन्यवाद।
एकदम सम्पूर्ण के.जि.एफ टिमबाटै चाहिँ तपाईँलाई हार्दिक धन्यवाद।
यो हामी होइन ती गरिब दुखीहरूले कहिले तपाईँहरूलाई भुल्ने छैनन् होइन, कहिले तपाईँहरूलाई चाहिँ माया मार्ने छैनन् होइन। यसरी नै तपाईँहरूले फेरि पनि सहयोग गर्दै जानुहोला। तपाईँहरूलाई एकदमै हाम्रो के.जि.एफ टिमको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद,
ल देश तथा विदेशमा रहनेहरूले पनि सकेको सहयोग गर्नु होला भनेर अनुरोध गर्दै म बिदा हुन चाहन्छु।
नमस्ते सम्पूर्णमा।
धन्यवाद।
खाना कस्तो लाग्यो हजुरहरूलाई?
खाना एकदम मिठो छ।
यहाँ चाहिँ उहाँहरू आएर खानाहरू लिँदै हुनुहुन्छ, उहाँहरूले रिभ्यू पनि दिँदै हुनुहुन्छ खाना कस्तो छ भन्ने कुराहरूमा।
खाना एकदम मिठो छ, एकदम टेस्ट छ, दामी छ। अचार त झन् कुरै नगरौँ, वा बब्बाल।
यहाँ र उहाँले पनि आएर खाना लिँदै हुनुहुन्छ। खाना कस्तो लाग्दैछ तपाईँलाई?
खाना अब एकदम राम्रो छ। अब यस्तो एक थाल खाइयो।
ओहो, खाइ नै सक्नु आँट्नु भएछ त हौ।
म चाहिँ के भन्नु चाहन्छु भने जति पनि तपाईँहरूले यो के.जि.एफ ग्रुप चाहिँ हामीले इन्डियामा मुभीमा हेरेको थियौँ, तर उहाँहरूको चाहिँ अब फिल्मको लागि डुप्लिकेट एक्टिङ हो, तर रियलहरू चाहिँ बिर्तामोड के.जि.एफ ग्रुप हुँदो रहेछ। र धेरै साथीहरूले चाहिँ के भन्छ भने यो खाना फ्री दियो भने चाहिँ फेरि प्लास्टिकको चामल दियो भनेर होइन, प्लास्टिकको चामल दियो भनेर हल्ला लाउँछ। प्लास्टिकको चामल यहाँ छैन, एकदम राम्रो छ।
म।
सम्पूर्णमा नमस्ते। अघि नै देखिसक्नु होला यहाँको माहौल। दाइले जुन तरिकाले भन्नुभयो, मैले के.जि.एफ् फिल्म चाहिँ हेरेको थिएँ, तर त्यो रियल हिरो चाहिँ यहाँ देखेँ मैले उहाँहरूलाई। उहाँहरू चाहिँ मेन रियल हिरो हो के। कुनै पनि पर्दाको पछाडि होइन यसो सिन देखाएर भाइरल हुनु र त्यो होइन क्या मेन हिरो। मेन हिरो भनेको चाहिँ जसले सडकमा रहेका बाउआमाको दुःख पीडा र भोको पेट देख्न सक्छ नि, त्योभन्दा ठुलो हिरो म कसैलाई पनि मान्दिनँ। अनि जुन तरिकाले दाइहरूले अभियान चलाएर यत्रो भोको पेटमा रहनुहुने आमा बुवालाई यसरी खाना खुवाइराखेको देख्दाखेरि मलाई पनि यहाँ सानो सहयोग लिएर आउन मन लाग्यो। अनि मेरो एकजना दाई हाम्रो राज दाई अनि सोनिया लिम्बूले 5000, राज दाईले 5000, सोनिया लिम्बूले 6000 र मैले 10,000 उठाएर चाहिँ थोरै खानेकुरा ल्याइदिएको छु। यतिले दाईहरूको एक दिन टर्छ होला र एक दिन टर्छ होला र दोस्रो अर्कोचोटि फेरि पनि मैले यसरी नै सहयोग लिएर आउन सकौँ।
हजुर, एकदम धेरै धेरै धन्यवाद।
यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सहयोगी महानुभावहरूसम्म पुर्याइदिनुहुन्छ भन्ने मैले आश गरेको छु। किनभने यहाँ आउँदाखेरि उहाँहरूको जुन तरिकाको मैले बिजोग देखेँ, उहाँ भोको पेटले त एउटा आश बोकेर आउनुहुन्छ, तर त्योभन्दा धेरै टेन्सन चाहिँ उहाँहरूलाई हुन्छ के अब हिजो त हामीले खुवायौँ तर अब भोलि चाहिँ कसरी खुवाउने भन्ने कुरो हुन्छ। किनभने यो कसै पनि कुनै पनि पार्टीले, कुनै पनि दलले र कुनै पनि निकायबाट यहाँ पैसा नभएर उहाँले नतानेर आफ्नै तरिकाले गर्नुभएको रहेछ। 4 महिना 200देखि 300देखि 400देखि 500सम्म दिनको व्यक्तिको दरले खाना खुवाउनु भनेको सामान्य मान्छेले सक्दैन। यो दाईहरूको प्रति त्याग देखेर र यो मैले यो कुरा हजुरहरूको यहाँ आएर देख्दाखेरि मलाई हजुरहरूप्रति धेरै धेरै यति सम्मान छ। यसरी नै हजुरहरू अगाडि बढ्नु होला। त्यही देखेर मैले पनि केही सानो सहयोग लिएर आएको छु, यो सहयोग स्वीकारिदिनु होला।
हजुरलाई पनि एकदमै धेरै धेरै धन्यवाद आउनु भएको छ। र अर्को कुरा।
यसै गरी हजुरहरूको घर छेउछाउमा कोही जरुरतमन्द हुनुहुन्छ जसले एक टाइमको खाना पनि खान पाउनु भएको छैन भने हजुरले हाम्रो यो भण्डाराको लोकेसन उहाँहरूलाई भनिदिन सक्नुहुनेछ। यही भन्न साथ आज म स्मिता तिम्सिना हाम्रो भ्लगबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद।